Hello guys, welcome back to my channel. तपाईहरु सबैलाई द वेदांत साइन्समा स्वागत छ। मैले टपिकमा कुरा गर्नुभन्दा पहिला त तपाईले यो भिडियो चाहिँ एकचोटि हेरिदिनु होला है राम्रोसँग। यो भिडियोबाट तपाईले पक्कै पनि थाहा पाइसक्नुभयो होला संसारभर अहिलेको अवस्थामा के चलिरहेको छ। तपाई हामी भनेको अहिले हामी 21 गतेको इलेक्सनको माहौलमा जुधिरहेको बेला, यसमा हुमिरहेको बेला चाहिँ अहिले संसारभर अरू नै माहौल चलिरहेको छ। मैले आजभन्दा 8-10 महिना अगाडि पनि मैले कुनै समाजमा केही व्यक्तित्वहरूसँग चाहिँ मैले कुरा गरेको थिएँ। संसारभर चाहिँ एउटा कुरामा चाहिँ लडाइँ हुँदैछ, त्यो हो एनर्जी। ह्युमन सिभिलाइज्ड हुने क्रममा मानवजात जब विकास भएको छ उसको पहिलो स्रोत भनेको नै के थियो भने ऊर्जा थियो। किनभने ऊर्जा बिना कुनै पनि टेक्नोलोजी, कुनै पनि भौतिक अवस्था परिवर्तन गर्न सकिँदैन। तपाई हामी बाँच्नको लागि ऊर्जा चाहिन्छ। जब मान्छेले ऊर्जाको खोज गरेको छ तब मान्छे आफूलाई डेभलप गर्दै एउटा नयाँ इरामा चाहिँ ढालेको छ। तसर्थ संसारको पावरफुल कन्ट्रीले जुन कन्ट्रीमा माइनिङ्सहरू बढी छ त्यो कन्ट्रीलाई चाहिँ राजनीतिक अवस्था, धर्मको अवस्था, भौगोलिक अवस्थाको आधारमा या कुनै एजेन्डाहरू चलाएर चाहिँ त्यो कन्ट्रीलाई चाहिँ उसले कब्जा गर्न खोज्छ र त्यो ऊर्जालाई उसले आफूले कब्जा गरिसकेपछि आउने सयौँ 200 वर्षसम्म चाहिँ उसले आफूलाई चाहिँ पुरै होल कन्ट्रीलाई चाहिँ लिड गरेर, संसारलाई लिड गरेर ऊ अगाडि बढ्न चाहन्छ, सुपेरियर बन्न चाहन्छ। Like USA doing the same thing. अहिले इरान, इजरायल र अमेरिका बीच भइरहेको लडाइँ भनेको एउटै चिजको लागि छ। इन्डिरेक्टली तपाईँले त्यसलाई रिसर्च गर्नुभयो भने एउटै चिज चाहिँ तपाईँले पाउनुहुन्छ, त्यहाँ चाहिँ लडाइँ चाहिँ ऊर्जाको बारेमा मात्र भइरहेको छ, मात्र ऊर्जा। ऊर्जा किन इम्पोर्टेन्ट छ भन्दाखेरि जसरी मानव जातिले पहिलो भेहिकल बनाएको छ, पहिलो सवारी साधनको निर्माण गरेको छ, त्यो स्टिम इन्जिन हो। जब मान्छेले कोइलाको खोज गर्यो त्यसपछि स्टिम इन्जिनको आविष्कार भएको छ। स्टिम इन्जिनले मानव जातले आफूले गर्नुपर्ने विकासहरू गर्दै गयो र उसलाई ऊर्जाको अझ धेरै खाँचो भयो। त्यस पश्चात उसले पेट्रोलियम प्रोडक्टहरूको कुराहरूको चाहिँ खोज गरेको छ। त्यो खोजले उसलाई एकैचोटि 30 देखि 40% उसलाई अपग्रेड गरेको छ मानव जातलाई। किन? कुनै पनि साइन्स एन्ड टेक्नोलोजीलाई डेभलप गर्नको लागि एनर्जी चाहिन्छ। लाइक अहिलेको एआई सिस्टम, एआईलाई रन गर्नको लागि मिलियन्स ट्रिलियन्स अफ डेटा स्टोरेजको एउटा सिस्टम चाहिएको छ, अनि त्यसलाई रन गर्न एनर्जी चाहियो। मानव जात सिभिलाइज्ड हुँदैछ, पपुलेसन बढ्दैछ, डिमान्ड बढ्दैछ, त्यो ऊर्जाहरूलाई कसरी कसरी पर्याप्त रूपमा पुगाउने त मानव जातले? तसर्थ संसारको सबैभन्दा शक्तिशाली राष्ट्रहरूले के गर्छ भन्दाखेरि चाहिँ ऊर्जालाई आफ्नो अधीनमा गर्न चाहन्छ। पेट्रोल, डिजल, ग्यासोलिन, हैन, कोइलाहरू। अब त्यसको अल्टरनेट सोर्स आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीबाट इक्वल्स एमसी स्क्वायरबाट हामीले मानव जातले न्युक्लियर फ्युजन गरेर त्यसलाई के भन्छ इलेक्ट्रिसिटी जेनेरेट त हामीले गरिसकेका छौँ। त्यसको बाई प्रोडक्ट चाहिँ हाइली रिस्क भएको हुनाको कारणले गर्दाखेरि चाहिँ जति पनि लिमिटेड सोर्सहरू छ त्यो चिजलाई चाहिँ सुपेरियर कन्ट्रीहरूले चाहिँ आफ्नो अधीनमा लिन चाहन्छ, ताकि उसले 500-600 वर्ष चाहिँ भोलि संसारलाई आफ्नो अधीनमा राखेर चलाउन सकोस्। यदि कुनै व्यक्तिलाई मैले कन्ट्रोल गर्न चाहन्छु भने मैले उसलाई लोन दिनुपर्छ, उसलाई सहयोग गर्नुपर्छ। यो ह्युमन साइकोलोजी हो। उसलाई सहयोग गरिएको छ भने उसले म प्रति राख्ने झुकाव चाहिँ फरक भएर आउँछ, उसले म प्रति राख्ने विचार चाहिँ फरक भएर आउँछ। तपाईँको कुरा हिजो उसले डिनाइ गर्थ्यो भने तपाईँले उसलाई सहयोग गरिसकेपछि त्यो व्यक्तित्वले तपाईँप्रति राख्ने विचार र बोल्ने कुराहरू चाहिँ उसले फरक तरिका र ढङ्गले प्रस्तुत गर्छ समाजमा।